अधिकांश काबुल बाहिरका मेजर सहरहरू तालिबानको अन्डरमा गइसकेका छन्। अहिले पछिल्लो कान्दाहार, जलालाबाद, उता मतलब चाहिँ मिर्जा उता उसको छिमेकमा रहेको मुलुक मतलब चाहिँ इरानको छिमेकमा रहेको मुलुक समेत त्यसमा चाहिँ परिरहेको यस्तो स्थितिमा अब हामीले ढिला नगरिकन नेपालीहरूलाई उद्धार गर्नु आवश्यक हुन्छ। अन्य मुलुकले गरिसकेका छन्। र फेरि हामीले के बुझ्नुपर्छ भने नेपालीहरू थप जोखिममा छन् त्यहाँ। यस कारणले थप जोखिममा छन् कि उनीहरूले जुन सरकार अन्तर्गत रहेका एजेन्सीमा रहेर काम गरेका छन् ती खालका व्यक्तिहरूलाई अहिले नयाँ आइरहेको शक्तिले मन पराइरहेको छैन। उसले मन नपराएर उनीहरूलाई कतिपय ठाउँमा बन्धक बनाइरहेको, केही केहीको हत्या भइरहेको भन्ने कुराहरू आइरहेको छ। यस्तो कुराहरूको संवेदनशीलतालाई ध्यानमा राखेर छिटोभन्दा छिटो उनीहरूलाई उद्धार गर्ने कुरामा सरकारले पहल लिनुपर्छ र सरकारले विगतमा पनि हामीले त्यो गरेका छौँ र अहिले पनि ती कुराहरूलाई ध्यानमा राखेर सरकारले नागरिकको सुरक्षा उसको पहिलो दायित्व हो, पहिलो जिम्मेवारी हो। आफ्नो पहिलो सुरक्षाको जिम्मेवारी पुरा गर्ने मामलामा सरकार कमजोर साबित हुनु हुँदैन र नागरिकले सरकार छ, मेरो पनि अभिभावक छ भन्ने कुरा अप्ठ्यारो बेलामा सम्झिने हुन्छ र त्यो सम्झिने काममा उसले ढिलाइ अथवा जनताले त्यो चाहेको बेलामा त्यो उसले सहायता प्राप्त गर्ने बेलामा ढिलाइ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यी नै विषयहरूसहित अब दक्षिण एसियामा अफगानिस्तान तालिबानको अन्तर्गत जाने लगभग निश्चित जस्तो देखियो। त्यहाँको अफगान सेना जो 20 वर्षदेखि अमेरिकनहरूले ट्रेनिङ दिएको, उनीहरूले मतलब चाहिँ हात हतियारले सुसज्जित बनाएको र अमेरिकन र नाटोले ट्रेनिङ दिएर सुसज्जित बनाएको सेना एकपछि अर्को गर्दै अहिले तालिबानसित जसरी सरेन्डर गरिरहेको छ, त्यो सरेन्डरले के देखाउँछ भने अन्ततोगत अब अफगानिस्तान तालिबानको जिम्मामा जाँदैछ। अब तालिबान कसरी उसले शासन सत्ता चलाउनेछ त्यो भोलि हेर्न बाँकी रहेको विषय छ। तालिबान हिजो 1989-90 मा ऊ सत्तामा आइसकेपछि 90को दशकमा त्यसै जुन किसिमको प्रक्रिया उसले अपनायो, अत्यन्त गलत किसिमका क्रियाकलापहरू पनि त्यहाँ भएका छन्। त्यही गलत बाटो, कट्टर इस्लामी कट्टरपन्थीको बाटो अपनाउँछ कि होइन? आजको विश्व परिस्थिति हिजोको अवस्थामा छैन र हिजो आफूले शासन गर्दा त्यो किन टिकाउ हुन सकेन, किन त्यहाँका जनताको समर्थन प्राप्त गर्न सकिएन र किन अन्तर्राष्ट्रिय रूपमा पनि एक्लियो तत्कालीन तालिबान सरकार, त्यसबाट शिक्षा लिएर उसले आफूलाई फरक ढङ्गले प्रस्तुत गर्छ। त्यो चाहिँ अब भविष्यको कुरा रह्यो। तर हाम्रो चाहना के हो भने अफगानिस्तानमा शान्ति कायम हुनुपर्छ, अफगान जनताले आफ्नो सरकार कस्तो बनाउने भन्ने कुराको निर्कुल गर्न पाउनुपर्छ, त्यो पनि शान्तिपूर्ण माध्यमबाट उनीहरूले त्यो निर्कुल गर्न पाउनुपर्छ र त्यो निर्कुल गरेर अफगानी जनताले चुनेको सरकारलाई सबैले मान्यता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। मलाई लाग्छ यो मान्यता भोलिका दिनहरूमा जसरी कसरी मतलब चाहिँ ऊ अगाडि बढ्नेछ। हिजो उसले वैदेशिक सेना हुँदा अपनाएको तौर तरिका आफ्ना सेनाहरूमाथि अथवा अफगान जनतामाथि, अफगान सेनामाथि त्यो किसिमको दुर्व्यवहार तालिबानले जारी राख्छ कि ऊ त्योभन्दा फरक ढङ्गले प्रस्तुत हुन्छ, त्यो चाहिँ हेर्न बाँकी नै रहेको अवस्था छ। किनभने विदेशी सेना अफगानिस्तान भूमिबाट पूर्ण रूपले हटिसकेको अवस्था छैन र यो विदेशी सेना रहन्जेली अपनाइएको नीति हाम्रो विश्वास के हो भने अब उसले त्यस किसिमको गल्ती, विगतमा गरेको गल्ती र विदेशी सेनाका विरुद्धमा जस्तो व्यवहार उसले अपनाउने छैन भन्ने मलाई लाग्छ र त्यो बाटोतर्फ ऊ उन्मुख हुनेछ भन्ने विश्वास हामी गर्न सक्छौँ। र म यिनै कुराहरू यहाँहरूका बिचमा राखेर म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।